कता हाल्यो कता? ए! कता हाल्या? ल्या ल्या आएर। ल है यार मोबाइल जन्मियो। वा welcome छ मोबाइलको।
Riding high when I was king, I played it hard and I walked away. You want me then, easy come and easy go, and it would.
So guys, what's up, how are you? म चाहिँ काममा निस्किसकेको छु हैन, एन्ड म चाहिँ अब
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
काममा निस्कियो है, टक्क लाएर अब काम गर्नुपर्ने हुन्छ मेरो। So guys, what's up, how are you? Good morning सबैजनालाई। अहिले चाहिँ देख्न सक्नुहुन्छ 11:24 भइसकेको छ र म चाहिँ आजको राइड स्टार्ट गर्न जाँदैछु र म चाहिँ आज के गरौँ भनेर सोच्दैछु। सो गाइज, मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ है, एन्ड म चाहिँ मेरो फर्स्ट राइड लिन जाँदैछु। र म चाहिँ मेरो फर्स्ट राइड साथसाथै मेरो राइडहरू आज let's see होइन, 16 राइड पुग्छ कि पुग्दैन होला त नि, मेरो गेस गरौँ त। 11:30 बजे निस्किरहेछ होइन, एन्ड 16 राइड खै यस्तो के फेरि यो याङ्गोको यो कुरा चाहिँ मलाई एकदम बकवास लाग्यो है। तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला होइन। तर यो याङ्गोको अहिले यो गोल सेट गर्ने कुरा चाहिँ होइन, जसले जेसुकै भने नि, जसले जति मै हुँ भने नि, जसले जति खोके पनि होइन, फ्याक्ट कुरो भन्नुपर्दाखेरि याङ्गोको यो गोल सेट गर्ने कुरो भनेको चाहिँ एकदम बकवास हो है ल। किनकि अब यो त भनेको त आफ्नो मर्जीले काम गर्नु पाएन नि त होइन। ल कुनै बेला मानिलिउँ रे मैले त्यो दिन म फुल्ली काम हान्छु नि त है भनेर चाहिँ मैले 20 राइडको गोल सेट गरेँ अरे। अब मलाई चाहिँ अब हुन्छ नि त 18 राइड गर्दा होइन, 18 राइड गरिसकेपछि मेरो इमर्जेन्सी केही काम पर्यो होइन त, मान्छे भइसकेपछि इमर्जेन्सी कुनै बेला पर्छ नि त, पर्दैन कामै हुन्न भन्ने छैन नि त होइन। अब 18 राइड पुरा कम्प्लिट गरिसकेपछि मानिलिउको लागि मेरो कुनै काम पर्यो अरे, अब त्यो काम पर्यो भने म त्यो काममा नजानु, मेरो त 2 राइड पुरा छ पुरा गर्नु छ भनेर बसेर त भएन नि त होइन। एन्ड मैले 18 राइड गरेर छोड्यो भने मेरो इमर्जेन्सी काममा उता गयो भने यता 18 राइडको पैसा आएन कि। यो चाहिँ एकदम यो याङ्गोको एकदम मनै नपरेको कुरा हो यो चाहिँ मलाई होइन। अब आज लेट्स चाहिँ आज हेर्छु म है, 11:30 बजीदेखि कति बजेसम्ममा चाहिँ मैले 16 ट्रिप कतिको राइड दिन्छ कस्तो दिन्छ होइन, तपाईँहरूलाई म अपडेट गराइ नै हाल्छु। एन्ड तपाईँहरूलाई चाहिँ म यो गोल सेट चाहिँ अब कसरी चाहिँ चुन्नु होला हो त्यसबारेमा पनि म थोरै अब हुन्छ नि त भिडियोको इन्डिङतिर चाहिँ तपाईँहरूलाई हुन्छ नि त म सुझाव दिन्छु है। मेरो आफूले गरेको, मैले आफूले गरेको अनुसारले चाहिँ म तपाईँहरूलाई सुझाव दिने नै छु। एन्ड म चाहिँ अहिले सो गाइज होइन, मैले चाहिँ फर्स्ट राइड कम्प्लिट गरिसकेको छु र म चाहिँ नेक्स्ट राइडको वेटिङमा छु होइन। मेरो फर्स्ट राइड चाहिँ मेरो 11:30मा लिएर हिँडेको, 11:50 भयो भने चाहिँ 24 मिनटमा चाहिँ मैले फर्स्ट राइड कम्प्लिट गरिसकेको छु। र मेरो चाहिँ राइड चाहिँ 6 किलोमिटर समथिङको थियो होइन। एकछिन त म किलोमिटर पनि एकपटक यहाँबाट पनि let's see, I will check it. मेरो त्यस्तै त्यो 6 किलोमिटर समथिङको राइड थियो यार। How is it कि याङ्गोमा पनि 139, 140, 6 किलोमिटरको 140 थियो यार याङ्गोमा। इनड्राइभमा नि आउन त्यति, पठाउमा नि आउन होला हौ त्यति त। अनि आमामामामामामा के हो यस्तो यो त के केही भएन गाइज। म चाहिँ अब नेक्स्ट राइडको वेटिङमा छु र याङ्गोको खै मलाई 16 राइड पुग्ला जस्तो चाहिँ लागेन। साथी त मलाई त यहाँ त बोलाएर त नि एटिएममा जानुभयो त, बढ्यो पैसा बढ्यो। पेड वेट टाइम रे 0.00038 रे। यो ब्लू देखायो नि त गाइज यार, यो ब्लू देखाएपछि चाहिँ के पैसा बढेको हो यो भनिदेऊ न यार। राम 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 राम, ल पैसा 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 थप्यो, बसौँ सोल्टी बसौँ त्यतै बसौँ भन्ने रे होइन यार। तर मेरो टार्गेट कम्प्लिट गर्नु हो क्या, शङ्करदेव क्याम्पस यहीँसम्मको हो यार।
यता अगाडि निस्किने बाटो छ र दाजु, कसले उस बजाएको यार। यता नि छ जस्तो छैन जाँडो। अब यो पनि फिक्स क्यान्सल है ल, स्योर सर्ट क्यान्सल ल। Why cancel भन्दाखेरि अब क्यान्सल त हुने नै भइहाल्यो नि होइन। अब यहाँबाट म उँधो जान पाउँदैन, उँधो उँभो आउन मिल्दैन। What do you mean? Bhrikuti चोकभन्दा तल छ र तेन्जिङ चोकको लोकेसन राखेर बुक गरेँ होइन राइड। एन्ड मैले कहाँनिर हो तपाईँको लोकेसन चेन्ज गर्नु न त भनेर भनेको, त्यो नि होइन के। What he means के। आम्मामा ल हेर राइडर खतरा कुदाइदियो यार स्कुटी त सोल्टीले त दामी दामी दामी। म फ्यान भएँ यार सोल्टीको स्किलको ल, दामी फ्यान दामी fan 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 fan. म चाहिँ सोल्टीलाई बिग फ्यान भन्दा भन्दा नि एकछिन झस्काउन जाऊँ न होइन, यस्तो केटाहरूलाई जस्ट झस्काउनको लागि मजा आउँछ के। टेक्नोलोजी यार। हेलो यता नदेखेर लथालिङ्ग खान।
कतिवटा चेन्ज गरेर एउटा दिनभरि आफै घुमाएर हान्थ्यो। एनिसलाई कत्रो रिस उठेछ होइन? छिटो जानु, पिकअप गर्नुपर्छ, पिकअप गर्नु चाहिँ।
हजुर ए मान्छे पिकअप गर्न मेरो मान्छेसँगै हिँडिरह। अब मलाई चाहिँ चट्टै लाएर होइन यस्तो डाँडामा पनि एङ्गोको राइड लाग्यो क्या ल। कति भाग्यमानी हो भनेको, यत्र तिनवटा राइडरको बिचमा म एक्लोलाई राइड लाग्नु भनेको होइन बहिनी। सन्चै छ हौ? हाम्रो बहिनीले मलाई पानी ल्याइदिएको यार, धन्यवाद। बल्यो बल्यो बल्यो। हामी चाहिँ तपाईँहरूलाई आज होइन कस्तो दामीवाला क्याफे लान्छौँ के है। If you wants to go there with your girlfriend then you can go. नेत्र के साह्रो बत्तीको आमामामामामा त्यो मान्छे। है भुल गया जग सारे। के भयो? रिजर्भ पनि
रिजर्भको कुरा आएको हो क्या।
सकियो कि?
हलिन त कहाँ कहाँ हल्ली जस्तो छ त अलि।
माथि आउँदैन त्यसलाई।
छ त स्टार्ट हान्नु त एकपल्ट। तेल फिनिस, तेल सकिएछ फेरि भयो। ला जाँच चाठो, मेरो पाइप पनि हुन्थ्यो त यार, त आज त पाइप पनि छैन। हाम्रो चाहिँ बाइकमा चट्ट लाएर तेल सकिएको थियो होइन, अनि हामी चाहिँ तेल लिएर आइसक्यो। अब जानुपर्ने हुन्छ यहाँबाट। मलाई आधा घन्टा जस्तो कुराउनु भयो नि, हिँड्नु ल अगाडि। सो गाइज हामी चाहिँ फेरि यहाँबाट हिँडिसक्यौँ। हामी चाहिँ त्यहाँनिर चाहिँ साथीको तेल सकिएको थियो नि त, अनि दुईजना गएर तेल लिएर आउनुभयो। म चाहिँ वेटिङ गरेर बसेँ एकछिन होइन। एन्ड अब चाहिँ हामी यहाँबाट हिँडिसकेछौँ। हामी ठ्याक्क तपाईँहरूलाई देखाउने नै छौँ होइन। हामी अहिले जान लागेको कहाँ हो भनेर देखाउने नै छौँ हामी तपाईँहरूलाई। अगाडि चाहिँ टिभी दाई, त्यसपछि Netra, and after that at last me as सस्तो यात्री। आम्मामा होइन, ठाउँ त अनि पुरै के भन्छ डेटिङ आउने जस्तो छ त नि हो, डेटिङ आउने जस्तो। ल हेर त, हेर त यहाँ, ए भगवान्, हाम्रो दिन यस्तो हो, हाम्रो दिन यस्तो कहिले आउला। हिँड्ने हिँड्ने अगाडि। ए तर साथीहरू चाहिँ एकदम भन्छन् नि एज अ हम्बल फ्रेन्ड के, त्यो अफरोडिङ हान्ने उड्ने त्योवाला छैन के, माया गर्नुपर्छ बाइकलाई, जति माया गर्यो त्यति नै हामीलाई साथ दिन्छ। र कृष्ण जति नै भोलि चाहिँ कृष्ण अष्टमी रहेछ है। एन्ड फरक पर्न नेत्र सर हिँड्नुहोस् हिँड्नुहोस् अगाडि हिँड्नुहोस्, लड्यो नि केही फरक पर्दैन है भने मै लडौँला र फेरि म चाहिँ लड्नु भएन, यस्तो हो कोही लड्नु भएन साथीहरू पनि। आमा ए ए ल ल ल कता हाल्या, ल्या ल्या आएर एकछिन है दाजु, कता हाल्या कता, के हो के छ भित्तोमा, ल्याएर। ल है यार मोबाइल जन्मियो, वा welcome छ मोबाइलको। कहाँ हाल्यो यता चाहिँ, के छ यता, के छ यता, ल कता हाल्यो कता? ए राम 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 राम, ल है ल है एकछिन पर्खिनु पर्खिनु। ए तारिक खै त अठ्याउनु त।
चोट त लागेन नि तपाईँलाई?
ए हजुर चोट त लाग्यो, केही भएन नि।
उसले समातेको थियो मैले त। धन्यवाद भाइ।
ए होइन मान्छेलाई केही भएन, त्यही ठुलो कुरो हो।
भाइहरू कताबाट आउनुभएको?
हामी यतैदेखि यसो माथि झन्डा पार्कतिर यसो जाउँ भनेको, साथी उता उकालो चढिरहेको कति चढ्यो हो। हजुर ए ओके हुन्छ हुन्छ हस् ल, सेफ राइड, सुस्त है सुस्त। कहाँ छोडिदिन्छ नि यस राइडरले झिक्ने हो नि, यति पनि झिक्न सकेन भने त के राइडर?
नमजाले फस्यो नि त, त्यही भएर दुईजना चाहियो नि त।
त खतरा लड्छ त्यसले मेरो हेरे के हो?
होइन यता ध्यान थियो उता लड्यो क्या, हल्का होचो थियो उता, उँधोपट्टि खुट्टा टेक्न खोज्यो बुढो लड्यो कि।
अब जान्छ।
अब पनि गएन भने त के राइडर।
पेट्रोल हाल्यो त्यसो होइन।
फेरि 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 ल ल ल ल ल्या।
अरे हुँदैन। अब त सर्छ। राइडर हो, राइडर राइडर।
अझ राइडरले के फेरि यस्तो बेइज्जत गरेर। है ल जाउँ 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 हिँड्नु, let's move. के भयो? ए ओइ मा कटक्स। ओ गाइस देखिहाल्नु भयो तपाईँहरूले, रमाइलो भयो साथीहरूको। अङ्कल चाहिँ क्या लडिदिरहेको भनेको ल होइन।
बढाइदिउँ बढाइदिउँ।
हजुर जाउँ न जाउँ हिँड्नु। ए छिराइदियो छिराइदियो, गयो गयो गयो। के भएको त चट्की चट? अफरोडिङ हान्ने साथीहरूको हालत यस्तो छ। अरू जे जस्तो भए पनि I am not a normal rider. ओए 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 जाउँ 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 जाउँ। ए फेरि होचो मान्छेहरूलाई कम गाह्रो हुन्छ, कम गाह्रो हुन्छ। म त फेरि राइडर भए। के भएको चट्की चट? हजुर ए ठ्याक्क गियर लेभलमा मिलाएर हिँड्नु न, धेरै चट्की चट गऱ्यो के। सो गाइज हामी चाहिँ फाइनल्ली अलिकति नराम्रो बाटो चाहिँ कटिसक्यौँ है। एन्ड अब यहाँबाट चाहिँ ठिकै छ, बाटो राम्रै छ, ठिकै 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 छ भनौँ, राम्रै छ। अब म कार लिएर आइरहन्, जाउँ जाउँ जाउँ। नमिठोसँग लड्नु भयो क्या अङ्कल चाहिँ यार, कस्तो अङ्कलले आन्टीलाई लडाइदिएर होइन। सिधै अगाडि नै, अगाडि नै, यतै हो। ए बाटो त यार झन्डा पार्कको त डेन्जर भएको रहेछ नि त हौ। वे मासला हजुर हस् धन्यवाद। मैले चाहिँ भन्न खोजेको साथीहरूलाई बोलाएको हो, उहाँले पनि अब यता उँधो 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 ल ए गाउँलेहरू जङ्गल छिर्यो, जङ्गलमा मङ्गल गर्ने के लिए। ल हेर त यहाँ फेरि अब फेरि सबै जोडी जोडी भेटिन्छ यार। अब हामी बिजोडी बिजोडी हिँडिरहौँ होइन, अब खुसुक्क ज्ञानी भएर हिँड्नुपर्छ यहाँ चाहिँ, किनकि यो जोडी बस्ने एरिया ल हेर ब्रेकै लाग्दैन त यार। हाम्रो पनि यस्ता दिन आउलान् भन्ने जस्तो भइगयो नि होइन। यहीँ हो यहीँ हो यहीँ हो यहीँ हो। फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्यो। हामी चाहिँ खै त चिया खानालाई बाइक राख्ने ठाउँै छैन त यार। बाइक राख्नेको लागि मान्छे उहाँ पुगेको। आमामामा
के छ?
ए गाउँलेहरू ठिक छ नि? कस्तो भयो राइड? एकदम बवाल, सही हो।
मेरो टायर यार भाँचिएन नि यो।
ल है चट्ट हामी चाहिँ आइसक्यो चिया खाने ठाउँ यहीँ हो कि? अहिले लाइटै बलेको छैन है। हजुर सोगडा हामी आइपुग्यो। आमामामामा अनि यस्तो हो नि त माका है त, सब प्याक छ त, हामी बस्नु नपाउने हो। हाम्रो लागि त स्पेसै छैन त यार, उभिएर हान्ने हो। कता यस्तो नि आउँछ यता? आमामामा ए झन्मा कता जाने हो हामी?
चेयर मात्रै छ नि, त्यतै बस्छु नि।
है
बस्नु न
हजुर
उतै बसौँ न, उता चेयर होला नि, अरू चेयर दिन्छ होला नि त।
कता भनेको चिया खान आइपुग्यो, फुल प्याक यार। यहाँ चाहिँ जङ्गलको बिचमा तर बवाल हो होइन। बेनालीमा डक्स कता
त्यहाँनिर माथि गएर बस्नु। माथि मच्छर आउँछ क्या।
मच्छरले टोकेर अहिले फेरि कक्रकै पार्ला नि फेरि। अहिले चाहिँ यता जङ्गल यात्रा होइन, let's move. हाम्रो चाहिँ यहाँबाट जङ्गल यात्रा सकिसकेको छ। राति राति पनि कहाँ हिँड्छन् यार। आम्मामा ल हेर त हेर त हेर त, ए भगवान् हाम्रो चाहिँ जोडी छैनन् र। ए भगवान् हामी सिङ्गलै मर्ने हो र। हेर त यहाँनिर, हेर हेर यहाँ तिनवटा बाइक यहाँ खाली हिँडिरहने यार। के भयो? चेन त कसिहाल्न पर्छ।
त्यहाँ अगाडिबाट एक एकवटा याङ्गो बजाऊँ है, याङ्गो। नबोले नि हाँसी। वाह, यस्तो दामी लाइटनिङ हाल्यो नि यहाँनिर, यस्तो दामी। के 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 गर्या? गाई फुलको बासना नबोले नि हाँसी राखन। अँ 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 गाई फुलको बासना नबोले नि हाँसी राखन। लाई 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 लाई। खै त हाम्रो दाइ कता जानुभयो? ए
के छ तपाईँ स्वास्थ्य यात्री होइन?
हजुर, ओ कताबाट हो?
म यस्तो माथिबाट गएको।
ल ठिक छ, कता हिँड्नु अहिले?
म घरतिर।
घरतिर? ओके हस्, गुड नाइट। गाइज यो चाहिँ मेरो 45 रुपियाँको राइड थियो होइन, त्यसमा नि 10 रुपिस डिस्काउन्ट भएर चाहिँ 35 थियो, उहाँले मलाई 50 रुपियाँ दिनुभयो। र मेरो चाहिँ फाइनल्ली 16 राइडको टिप्स पुगिसक्यो। अब यहाँबाट मेरो अनलाइन बसेर पनि काम छैन, मेरो बोनस आउनेवाला छैन। सो म चाहिँ यहाँबाट चाहिँ चट्ट लाएर घर जानुपर्ने हुन्छ है त। So finally 16 ride complete. Then के भन्ने यार, म चाहिँ के भन्छु भने पठाउ, इनड्राइभ र याङ्गो तिनवटै एक्चुअल्ली छ क्या, एक्चुअली एउटै लिटरल्ली एउटै उसमै छ के। पठाउले कतिपय राइडै दियो हुन्न होइन, अब इनड्राइभमा रेट लास्टै इनड्राइभको रेट लास्टै लो छ, I know, म मान्छु होइन। अब कतिपय साथीहरूले याङ्गोको बारे याङ्गो गर भन्नुहुन्छ होइन, याङ्गो बेस्ट छ, याङ्गोबाट टन्न पैसा कमाइन्छ भन्नु होला। कतिपय साथीहरूले इनड्राइभ यस्तो उस्तो भन्नु होला, कतिपय साथीहरूले चाहिँ पठाउ यस्तो त्यस्तो भन्नु होला। म चाहिँ त्यो भन्दिनँ है। ओन्ली if तपाईँहरू यो गर्नुहोस् त्यो गर्नुहोस् म भन्दिनँ कि, जे गर्नुहुन्छ एउटा लागत लगाएर गर्नुहोस् होइन। पठाउ इनड्राइभमा पैसा छैन भन्दिनँ, पैसा छ साथी, पैसा मस्त छ, पैसा टन्न कमाउनुहुन्छ तपाईँले, तर म तपाईँले कमाउनुहुन्छ भन्दिनँ के, किनकि म पनि कमाउँदिनँ, कसम ढाँटे होइन है, म पनि कमाउँदिनँ साथी यार, किनकि म पनि त्यस्तो साह्रो लागत दिएर गर्दिनँ नि त, त्यो कारणले गर्दा चाहिँ मैले नकमाएको हो नि त। यदि तपाईँले फुल टाइम दिन सक्नु पऱ्यो नि त, जे काममा पनि त एउटा भन्छ नि त हार्डवर्क चाहिँ हुनु पर्यो। कतिपय साथीहरूले चाहिँ गर्नुहुन्छ बिहान 5 बजीदेखिको बेलुका 12-1 बजेसम्म नि गर्नुहुन्छ होइन। कतिपय साथीहरूले चाहिँ अब याङ्गोमा 32 राइड कम्प्लिट गरेर चाहिँ 32 राइड कम्प्लिट गरिसकेपछि चाहिँ आफ्टर that पनि पठाउमा इनड्राइभमा पनि राइड हानिरहेको हुनुहुन्छ, हाम्रै ग्रुपमा हुनुहुन्छ कतिपय साथीहरू त्यस्तो होइन। दिनमा 7-8 हजार कमाउने साथीहरू पनि हुनुहुन्छ, दिनको 500मै चित्त बुझाउने साथीहरू पनि हुनुहुन्छ होइन। अब त्यो 8,000 कमायो भनेर म पनि 8,000 कमाउँछु भनेर मरिमेटी गरेर लाग्ने कुरो त भएन नि त है। जति सकिन्छ त्यति गर्ने हो। अब त्यो म चाहिँ के भन्छु भने यदि तपाईँहरू चाहिँ पठाउ इनड्राइभ गर्नुको लागि चाहिँ अब यो सोचले, किनकि त्यो कसैले त्यो अब भन्छ नि मैले आज 8,000 कमाएँ भनेर हालेको भिडियो देखेर चाहिँ त्यो पठाउ इनड्राइभ गर्ने सोचिरहनु भएको छ भने it's just like छ। तपाईँ यदि कुनै विदेश जानुहुन्छ भने 7 दिनको 7 दिन चाहिँ अब खडेरीमा पसिना बगाएर एक दिन अब हुन्छ नि एक दिन समुद्रको किनारमा गएर खिचेको फोटा जस्तै हो यो चाहिँ होइन। किनकि भनेको चाहिँ 7 दिन भनेको त रट्नुपर्छ नि त, त्यहाँनिर मस्त हान्नु पऱ्यो नि त, काम हान्नुपर्छ नि त है। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने यदि तपाईँहरू चाहिँ यो हुन्छ नि त अरूले त्यो देखेको भरमा 10,000 20,000 कमाएको भरमा चाहिँ अब राइड हान्नुहुन्छ भने चाहिँ यो चाहिँ नगर्नु होला है। तपाईँहरू के सोचले आउनुहोस् भने म इनड्राइभ गरेर पठाउ गरेर यो गर्छु त्यो गर्छु होइन कि म गर्छु भए ठिक छ नभए पनि ठिक छ भन्ने सोच गर्नुभयो भने चाहिँ it's okay, but होइन म गर्नै पर्छ भन्नुभयो भने चाहिँ अलिक गाह्रो हुन्छ है, सुरु सुरुमा चाहिँ निकै गाह्रो हुन्छ है साथी। सो त्यो कारणले गर्दाखेरि चाहिँ अल अफ you सबैजनाले अहिले जति पनि जनाले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो होइन, thank you so much all of you.
र म चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है त। मैले चाहिँ आज एङ्गोमा भनेको चाहिँ 11, आमा कस्तो राम्रो देखेँ यार, एक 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 means it's means 1111 रुपियाँ, झन्डा झन्डै 1100 रुपियाँ चाहिँ मसँग क्यास आयो। र भोलि भनेको चाहिँ मलाई 1290 होइन, 1290 र ब्यालेन्स चाहिँ कति हो, 1290 प्लस 85 भनेको झन्डै 1300 समथिङ आउने रहेछ। It's means मेरो चाहिँ आजको कमाइ भनेको चाहिँ झन्डै झन्डै 2300-2400 भएछ है, 2400 भएछ। अब 2400मा पनि अब खाजा खर्चहरू काट्यो भने त त्यही हो, 1000 रुपियाँ जति पनि बच्दैन होला है। माइलेज पनि दिन्न बाइकले नि त, त्यो कारणले गर्दा। So thank you so much all of you, सबैजनालाई चाहिँ यहाँसम्म चाहिँ हेरेर साथ दिनुभएकोमा चाहिँ thank you so much भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु है। सबैजनालाई सुत्नुहुनेहरूलाई शुभरात्रि, राइड गर्नुहुनेहरूलाई safe ride, and thank you so much all of you, bye bye, take care. र भिडियोको अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू कस्तो खाले चाहिँ भिडियो ल्याऊँ कि मैले कमेन्ट गरिदिनु न ल, कस्तो खाले भिडियो चाहिँ तपाईँहरूलाई रुचाउनुहुन्छ। अब इन्कम भ्लग्स भनौँ भने त I'm sorry, म चाहिँ सक्दिनँ है, 24 आवर्स काम गर्नेवालामा म परिनँ, म त्यस्तो हार्डवर्क गर्न चाहिँ सक्दैन होइन। एन्ड अब कस्तो खाले चाहिँ भिडियोहरू चाहिँ ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई हेर्न रुचाउनुहुन्छ। मलाई चाहिँ त्यो 1000 लाख भ्युवर्स चाहिएन है, तपाईँहरू जतिजनाले हेर्नुहुन्छ उहाँहरूले हेर्दाखेरि भनौँ न इन्टरटेनमेन्ट चाहिँ होस्, तपाईँहरूलाई इन्टरटेनमेन्ट होस्, साथै मेरो भिडियोबाट केही सिक्नु होला भन्ने आशा छ। So thank you so much all of you, bye, take care, good night है त।